सम्पूर्ण साथीहरू नमस्कार। म जनक प्रसाद सुवेदी नेपाल ब्याङ्क लिमिटेडमा कार्यरत छु। यो एम्बिसन ग्रुपको तर्फबाट तपाईहरुलाई हामीले नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कको एकीकृत प्रथम पत्र र आफ्नो संस्थान अनुसारको अलग अलग द्वितीय पत्रको चाहिँ हामी तपाईलाई यहाँनिर क्लास लिन्छौँ, पढाउँछौँ। त्यसको लागि म यहाँ उपस्थित भएको छु। सबैलाई यो बिहानको चिसोमा न्यानो अभिवादन। मसँग प्रत्यक्ष लाइभ बस्नुभएका साथीहरू र फेसबुकको माध्यमबाट नेपालको दूर दराजबाट जोडिने हुने र अहिले बिहानको समयमा यहाँहरूले हेर्न नसक्नुहुने साथीहरूलाई दिउँसो कुनै पनि बेला मिलाएर यो रेकर्डेड भिडियोहरू हेर्नुहुने साथीहरूलाई सम्पूर्णलाई नमस्कार, welcome म गर्न चाहन्छु। हामी एम्बिसन ग्रुपको तर्फबाट हाम्रो बेस्ट टिमले तपाईहरुको सपना साकार गर्नको लागि तपाईहरुले नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कमा तपाईको नाम निस्कियोस्, तपाईहरु सफल हुनुहोस् भन्ने उद्देश्यका साथ, ध्येयका साथ यो बिहानी चिसोमा हामीले अत्यन्त मेहनत गरेर हैन तपाईहरुलाई चाहिँ एकदम राम्रो परिष्कृत खालको पढाइ दिन सकियोस्, तपाईहरुलाई क्वालिटीको लेखाइ दिन सकियोस् र एकदम परिष्कृत क्वालिटीको तपाईलाई राइटिङ दिन सकियोस्, नोट दिन सकियोस् भन्ने उद्देश्यले यो हाम्रो एम्बिसनको पुरा टिमहरू तपाईलाई चाहिँ स्वागत गर्न खोजिरहेछ हैन। र त्यसले सबैभन्दा पहिला स्वागतम तपाईहरुलाई हैन यो फेसबुक लाइभमा। हेर्नुहोस्, हामीले अब निकट भविष्यमा सुरु गर्दैछौँ। अहिले हामी फेसबुक लाइभबाट तपाईहरुलाई चाहिँ जोडिनुको लागि आह्वान गर्दैछौँ। आउनुहोस्, पढ्नलाई ढिलो नगर्नुहोस्, पढ्नुपर्छ। हेर्नुहोस्, यो लाइफमा हामीले या त बिजनेस गर्नुपर्छ या त जागिर खानुपर्छ हैन। यो अहिले तपाईँको बेला भनेको पढ्ने बेला हो। तपाईहरुले अहिले अलिकति मेहनत गर्नुभयो भने तपाईहरु एउटा राम्रो ट्र्याकमा जान सक्नुहुन्छ। त्यसैले म यो फेसबुक माध्यमबाट, लाइभ माध्यमबाट के आह्वान गर्छु भने नजोड्नु भएको साथीहरू चाहिँ जोड्नुहोस् हैन। हिजो पनि मैले बिहा कुरा गरेँ हैन, यो पढाइ भनेको नि के भन्छ भने नि ग्रुपमा पढ्नुपर्छ भन्छ। ग्रुपमा पढ्नु अर्थ के भने हामी चार पाँचजना मिलेर हामीले क्लासमा जोइन भयौँ, आज पढेको कुराहरूलाई सरले आज यस्तो भन्नुभयो, यस्तो भन्नुभयो, यसलाई हामीले कसरी चाहिँ प्रिन्सिपल्ली नलेजफुली चाहिँ गफ गर्दा गर्दै सिक्ने। किन अरू गफ गर्ने, पढाइकै गफ गरौँ, किन अरू राजनीतिक गफ गर्ने, अरू गफ गर्ने, ब्याङ्किङकै गफ गरौँ, ब्याङ्किङकै गफ गरौँ, ब्याङ्किङकै गफ गरौँ भन्ने हुन्छ हैन। हो, अब मैले तपाईँलाई रिक्वेस्ट पनि गरेँ हैन, तपाईँहरू साथीहरू ग्रुपमा आउनुहोस्, सिङ्गल पनि आउँदा ठिक छ, ग्रुपमा आउनुहोस्, साथीहरू लिएर आउनुहोस्। यो क्लासलाई हामीले एकदम रफ्तारका साथ अहिले बिस्तारै हिँडिरहेछ भने यसलाई हामीले निकट भविष्यमा रफ्तारका साथ लान्छौँ। रफ्तार सँगसँगै ब्यालेन्स पनि भन्छ। तपाईँहरूलाई बुझ्ने हिसाबले, तपाईँहरूले एकदमै नलेज पाउनुहुने हिसाबले हामीले यसलाई अगाडि बढाउँछौँ। र तपाईँहरूलाई पुनः मैले नजोडिनु भएको साथीहरूलाई स्वागत गर्दै अब यो हाम्रो आजको सेसन चाहिँ इन्फर्मेटिभ र एजुकेसन दुइटै हुन्छ। तपाईँहरूलाई जानकारी पनि गराउँ। एम्बिसन ग्रुपले तपाईँलाई अबको ब्याङ्किङ तयारीको लागि फाइनेन्स सेक्टरमा, वित्तीय क्षेत्रमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छ। वित्तीय क्षेत्रमा तपाईँहरू आउनुहोस्, welcome छ। तपाईँहरूको सपना साकार गर्नलाई एम्बिसन गुरुले आफ्नो नयाँ बेस्ट टिम ल्याएछ। बेस्ट टिम छ हेर्नुहोस्, ब्याङ्कमा काम गरेका एकदम दिग्गज दिग्गज साथीहरू, म्यानेजमेन्ट सम्बन्धी म्यानेजमेन्ट फिल्डमा अब्बल भएका साथीहरू हुनुहुन्छ, जसले राइटिङ लेख्नु भएको छ, बुक लेख्नु भएको छ, उहाँहरू साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई यदि राम्रोसँग तपाईँहरूले सिरियसली पढ्नुभयो र बुझ्नुभयो भने तपाईँहरूले आफ्नो जीवनको लक्ष्य पाउनलाई कति पनि बेर लाग्दैन। तर हेर्नुहोस्, यो डिटरमाइन हुनुपर्छ मान्छेमा, अनि मात्र मान्छे सफल हुन्छन्। केही गर्नलाई केही गुमाउनै पर्छ। यहाँ पढ्नलाई, दुःख गर्नलाई केही तपाईँले बाहिर खाजा खाने पैसा, बाहिर फिल्म हेर्ने पैसा, ती पैसालाई छुट्याएर पढ्न लगानी गर्नुपर्छ, किताब किन्नुपर्छ, कपी किन्नुपर्छ, साथीभाइसँग घुम्न कम गर्नुपर्छ। अनि के हुन्छ भने यस्तो दिन आउँछ एक दिन तपाईँ सफल भइसकेपछि, तपाईँ जब सफल हुनुहुन्छ अनि तपाईँ ती सबै चिजहरू तपाईँलाई ब्याक आउँछ, तपाईँलाई ब्याजसहित ब्याक आउँछ, 2 गुणा 4 गुणा 6 गुणासहित तपाईँलाई फिर्ता आउँछ। तर तपाईँहरूले एउटा बेस्ट ठाउँमा, बेस्ट प्लेसमा तपाईँ र बेस्ट टिमसँग जोडिनुपर्छ भन्छ। जहिले पनि बेस्ट टिम चाहिन्छ तपाईँलाई। तपाईँको बेस्ट टिम भएको संस्था भएन भने तपाईँले जतिसुकै राम्रो पढे पनि, जतिसुकै ब्रिलियन्ट भए पनि काहीँ न काहीँ के हुन्छ भने त्यहाँनिर सानो कुरा चुक भइरहेको हुन्छ, छुट्या हुन्छ, थाहा नपाए हुन्छ। एक्सपिरियन्स पनि चाहिन्छ यहाँनिर, जसले लगातार लोकसेवाको इक्जामहरू एटेन्ड गरिरहेको होस्, जसले लोकसेवाको प्याटर्नलाई बुझेको होस्, लोकसेवामा के पढाइ हुन्छ, लोकसेवाको आयोगका सदस्यहरूले, लोकसेवाका कपी चेक गर्ने विज्ञहरूले के सोचेका हुन्छन्, उसले त्यो कपीमा के खोज्छन् त, त्यो कपीमा उसले के हेर्न चाहन्छन्, त्यो कुरा चाहिँ हामीले दिन्छौँ यहाँ तपाईँहरूलाई। उसले तपाईँले उसको राइटिङमा तपाईँले के लेखेको हुन्छ, उसले यो पोइन्ट लेख्यो भने ओहो यो बेस्ट, यो स्टुडेन्ट चाहिँ अलिक ब्रिलियन्ट रहेछ भन्ने हुन्छ। त्यो कुराको हामीसँग एक्सपिरियन्स छ। हामीले धेरै ठाउँमा यो कुराहरू आफूले पढाएका पनि छौँ, मैले पर्सनली कति ठाउँ पढाएको पनि छु र मैले जाँच पनि दिएको छु। यो होइन कि मैले पढाएको मात्रै होइन नि, पढाएँ किताबको कुरा पढाएको होइन नि, प्र्याक्टिकली मैले इक्जाम लेखेर जाँच दिएर पास भएपछि बल्ल मलाई एउटा बोल्न सक्ने हैसियत भयो नि त तपाईँहरूलाई कि अँ हो, मैले लेखेपछि यस्तो लेखेपछि चाहिँ यस्तो पढेपछि चाहिँ सफल हुँदो रहेछ भन्ने उदाहरण पनि हो नि। हो, त्यो उदाहरणसहित यो टिमहरू तपाईँलाई स्वागत गर्न चाहन्छ होइन। तपाईँहरू चाँडोभन्दा चाँडो जोडिनुहोस् ताकि तपाईँहरूको यो सेसनलाई अझ इन्फर्मेटिभ र एकदम एजुकेटिभ बनाउन सकियोस्, चाँडै नै हुन सकियोस्। तपाईँलाई पुनः welcome गर्दै हिजो हामीले ब्याङ्किङ हिस्ट्री के हो त भन्ने पढाएको थियौँ। हेर्नुहोस् है, तपाईँले सिलेबसलाई बुझ्नुपर्छ भन्छु मैले, जहिले पनि भन्छु है। तपाईँलाई पढाउने सरहरू कस्तो हुनुहुन्छ मलाई थाहा छैन होइन, कस्तो सर हुनुहुन्छ, कुन सरसँग तपाईँ पढ्नुहुन्छ होइन, सरको क्वालिटी के हो होइन। एकदमै ठुलै मान्छे हुँदैमा, ब्रिलियन्ट हुँदैमा उसले दिने डेलिभरी राम्रो हुन्छ भने जरुरी हुँदैन। तपाईँले इक्जामको पर्सपेक्टिभबाट पढ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, हामी यहाँनिर पास गर्न आएको हौँ, हामी यहाँनिर ठुल्ठुलो यहाँनिर ग्रन्थ लेख्न आएको पनि होइन है। हामी लोकसेवा चाहिँ एटेम्प गर्न आएको, सिधा एउटै छ यहाँ रुल फर्मुला भनेको हामी लोकसेवामा पास भएर हामी वित्तीय क्षेत्रमा आबद्ध हुन चाहन्छौँ, वित्तीय क्षेत्रको एउटा सदस्य हुन खोजेको, हामीले आफ्नो करियर बनाउन खोजेको, भोलिको दिनमा मेरो जागिर खाएर मेरो फ्युचरलाई चाहिँ म सस्टेन गर्न खोजेको, मैले राम्रो होस् भन्न खोजेको भने त्यो उद्देश्य साथ हामीले के गर्छौँ भने लोकसेवाको प्याटर्न अनुसार, लोकसेवाको स्ट्राटेजी अनुसार हामीले यहाँनिर पढाउँछौँ। लोकसेवामा कसरी पढाइन्छ त, कसरी बुझिन्छ, त्यो कुराले हुन्छ। हाम्रो उद्देश्य भनेको तपाईँहरूलाई जसरी पनि सफल पार्नु हो। त्यसको लागि हामी तपाईँलाई प्रेसर पनि दिन सक्छौँ, नोट दिन सक्छौँ, इक्जाम दिन्छौँ। तपाईँहरू यहाँनिर आइसकेपछि, यो गुरुकुलमा आइसकेपछि, यो एम्बिसन गुरुकुलमा आइसकेपछि तपाईँहरूलाई हामीले एज अ फ्यामिलीको मेम्बरको रूपमा तपाईँलाई हामीले मोबाइलबाट दिने फिडब्याक हुन्छ कि, फोन गरेर दिने फिडब्याक हुन्छ कि, लाइभ क्लासमा दिने फिडब्याक हुन्छ कि, हामी तपाईँलाई क्वेसन सोध्छौँ, क्वेसनको एन्सर तपाईँलाई यहीँनिर राखेर, नाम नलिउँला, तर नाम नलिउँला तपाईँको, तर त्यो क्वेसन ट्याक्क प्याटर्न देखेर तपाईँले परिचयमा यो मिस्टेक गर्नुभयो, पृष्ठभूमिमा उद्देश्यमा यहाँ मिस्टेक गर्नुभयो, तपाईँले कमा कहाँ हाल्नुभयो, तपाईँले कस्तो एरो दिनुभयो, यस्तो एरो दिनुभयो कि यस्तो एरो दिनुभयो कि, फुल स्टप तपाईँले कहाँ लेख्नुभयो, र क्लोजिङमा गर्दा तपाईँले कस्तो क्लोजिङ गर्नुभयो, कन्स्ट्रक्टिभ क्लोजिङ गर्नुभयो कि होइन यो अब यस्तो गर्दा मिल्दैन भनेर नेगेटिभ तपाईँले एस्पेक्ट झल्काउनुहुन्छ, त्यो कुरा हामी हेर्छौँ। त्यो हो नि इक्जाममा खोज्ने कुरा। तपाईँ कतिको पोजिटिभ हुनुहुन्छ, तपाईँ यो वित्तीय संस्थाप्रति तपाईँ कतिको पोजिटिभ हुन्छ, तपाईँ वित्तीय संस्थाप्रति गाली गर्दै बाहिर बस्नुहुन्छ र त्यही कुरा तपाईँको कपीमा झल्कियो भने तपाईँलाई कसरी सिलेक्सन गर्छ? तपाईँ जतिसुकै ब्रिलियन्ट राम्रो भए पनि तपाईँमा पोजिटिभ एटिच्युड हुनुपर्छ। त्यो कुरा हामी सिकाउँछौँ तपाईँको राइटिङमा नि, बोलेर त हुँदैन। हेर्नुहोस्, हामीले इक्जाममा राइटिङमा लेख्ने हो, राइटिङमा त्यो कुरा हामी तपाईँलाई सिकाउँछौँ कि कुन पोजिटिभ एटिच्युडबाट तपाईँले राइटिङ स्टार्टिङ गर्नुपर्छ र इन्डिङ गर्नुपर्छ। जहिले पनि स्टार्टिङ र इन्डिङ भनेको एकदम इम्पोर्टेन्ट कुरा हुन्छ लाइफमा, र इक्जाममा पनि त्यो कुरा हुन्छ। र लोकसेवाको प्याटर्नमा तपाईँले कसरी गर्नुपर्छ हेर्नु त, लोकसेवाको तपाईँको नम्बरको क्याटेगोराइज छ, त्यो तपाईँलाई मैले पढाइको दौरानमा कुनै लेखाइको दौरानमा भन्छु। तपाईँको विषयवस्तुको ज्ञानमा कति नम्बर हुन्छ, तपाईँको प्रेजेन्टेसनमा कति नम्बर हुन्छ, तपाईँले कस्तो खालको प्रेजेन्टेसन गर्नुहुन्छ कपीलाई, अनि तपाईँको भाइब्स तपाईँहरूको मैले भने नि अघि तपाईँ कन्क्लुजनमा कस्तो आउँछ, तपाईँले संस्थालाई चाहिँ वित्तीय संस्थाप्रतिको तपाईँको हेराइ दृष्टिकोण कस्तो हुन्छ हो, त्यो कुराहरू पनि हामी सिकाउँछौँ तपाईँलाई। किताबी नलेजभन्दा पनि प्र्याक्टिकली हामीले आफ्नो जीवनमा जाँच दिएर पास गरेर भोग्दाखेरि कुन कुराले बढी इम्पोर्टेन्ट हुँदो रहेछ त यो इक्जामलाई। नभए तपाईँको हेर्नुहोस् त, तपाईँ जाँच दिने मान्छे कति छन् यहाँनिर? तपाईँको त त्यहाँ हरेक कलेज टपर होलान्, पूर्वदेखि पश्चिम महाकालीसम्म हेर्नु त कति कलेज छन्, कति स्कुल छन्, ती सबका टपरहरू पनि जाँच दिन आउँछ नि, आउँदैन? सबै सफल हुन्छन् त? हुँदैन नि। स्कुल कलेज त कति छन् भन्छन्, पियु टपर, पूर्वाञ्चल टपर हुन्छन्, यता यहाँका टपर हुन्छन्। हो, टपरहरूले पनि के हुन्छ, सही गाइडेन्स पाएको हुँदैन उनीहरूले। उनीहरूले किताबको नलेज त भरपुर हुन्छ। हेर्नुहोस्, लाइफमा मैले आफैले पनि भोगेँ होइन, म पढ्दाखेरि एउटा साथी एकदम जान्ने, सबै त्यो पनि आउँछ, त्यो पनि आउँछ, कानुन पनि आएको छ, म्यानेजमेन्ट पनि आएको छ, ब्याङ्किङको कुरा पनि आएको छ, सबै आउँछ उसलाई, नआउने केही पनि छैन। मलाई के लाग्छ भने होइन, म त अलिक कमजोर रहेछु क्या हो यार, यो त कति खतरा रहेछ यार, सबै हर्र पोइन्ट खन खन भन्छ, बाटोमा हिँड्दा नि भन्छ, तर के भयो, रङ। उसले लेखेको भन्दा मैले लेखेको, मैले पढेको राम्रो भएछ, मेरो एक नम्बरमा नाम निस्क्यो, म चाहिँ त्यतिखेरको ब्याचमा टप भएँ, ऊ त सेभेन्थ भयो, 7 जना खोल्दा सेभेन्थ भयो, 9 तहको इक्जाम हुँदाखेरि। अनि त्यहाँबाट के भने होइन नि, पढाइ त तपाईँले स्ट्राटेजिकली कसरी पढ्ने, कुन कुरालाई फोकस गर्ने, कुन कुरालाई बढी महत्त्व दिने भन्ने कुरा इम्पोर्टेन्ट रहेछ। पढ्नु मात्रै इम्पोर्टेन्ट रहेन नि त, पढ्नु त किताबबाट भरभर किताब पाइन्छ बजारमा, त्यही पढे भइगयो नि। किताब पढेर पास हुन्छ र? हुँदैन नि। किताब पढ्नुभन्दा नि लेख्न जान्नु पऱ्यो, त्यसको कन्सेप्चुअल नलेज र राइटिङ नलेज हामी तपाईँलाई दिन्छौँ। हो, त्यो नलेज तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। हो, त्यस कारणले गर्दाखेरि ढिलो गर्नु हुँदैन। हामीले पढ्नलाई ढिलो गर्दामा के हुन्छ भने अझ हामीलाई प्रेसर हुँदै जान्छ, तपाईँलाई इक्जाम चाँडै हुन्छ। अनि इक्जाम हुँदाखेरि कस्तो हुन्छ भने त्यो लास्ट आवरमा हामी एकदमै रसमा हुन्छौँ, तपाईँहरू एकदम रसमा हुनुहुन्छ, हामी त पढाइरहेको सर रसमा हुने कुरा भएन, तपाईँहरू रसमा हुनुहुन्छ। रसमा हुँदाखेरि के हुन्छ भने त्यो जुन खालको तपाईँले प्रिपेरेसन गर्नु पर्थ्यो, जुन खालको तपाईँको राइटिङ हुनुपर्थ्यो त्यो हुँदैन। मानौँ तपाईँ ऱ्याङ्किङमा 1देखि 10सम्म आउनु सक्नुहुन्थ्यो, 1देखि तपाईँ 10 ऱ्याङ्किङमा आउनु सक्नुहुन्थ्यो भने तपाईँले ढिलो गर्दै जानुभयो भने त्यो ऱ्याङ्किङ तल झर्दै जान्छ, 15-20 हुँदै जान्छ। तर एउटा कुरा के भने यहाँ जोइन भएपछि तपाईँलाई तपाईँको इक्जाममा तपाईँ फेल भनेको आफ्नै कारणले हुनुहुन्छ, हाम्रो कारणले हुनुहुन्न। भनेको तपाईँले एकदम हामीले पढाएको अनुसारको नोट दिए अनुसार तपाईँले गर्नुभयो भने म ग्यारेन्टी भन्छु, म ग्यारेन्टी गर्छु है, यहाँनिर ग्यारेन्टी कसैले गर्दैन तर ग्यारेन्टी गर्छु, तपाईँहरू कोही पनि फेल हुने चान्सै हुँदैन। तपाईँ सिरियस भइदिनुपर्छ पढ्नलाई र यो पढाइमा जोइन गर्नको लागि होइन, क्लासमा आउनको लागि, जोइन गर्नको लागि हिचकिचाउनु हुन्न। तपाईँले कलेज नपढाए भए के हुन्थ्यो? कलेजमा एडमिसन नगराए भए तपाईँ 11-12 पास गर्न पाउनुहुन्थेन, ब्याचलर पास गर्न पाउनुहुन्थेन। एडमिसन नगराए भए त हुन्थ्यो त। भनेको सबभन्दा पहिला के हो भने तपाईँले एडमिसन गर्नु पर्यो, भर्ना आउनु पर्यो। भर्ना भएपछि बल्ल सुरु भयो। भर्ना नभइकन चाहिँ सुरु हुँदैन नि। जब हामी कुनै क्लासमा भर्ना भइसकेपछि त्यहाँको मेम्बर हुन्छौँ, त्यहाँ हाम्रो हक हुन्छ। अनि हामीलाई पनि के लाग्छ भने ए ल भर्ना भएको साथीहरू आउनुभयो, यसलाई अगाडि गरौँ, पढौँ भन्ने लाग्छ। आजको यो कुरालाई सुरुवात गर्दै म फेरि पनि हिजोको जुन टपिक्स छ त्यसलाई थोरै कन्टिन्यू गर्न चाहन्छु। लाइभ क्लासमा जोड्नुभएको साथीहरू यो विषयलाई हेर्नुहोला र पछि पनि लाइभबाट भन्दा भिडियो रेकर्डेडबाट हेर्नुहुने साथीहरूलाई पनि म अनुरोध गर्छु है। हामीले हिजो पढाएको थियौँ होइन, तपाईँको सिलेबस हेर्नुहोस् है, मैले जहिले भन्छु सिलेबसलाई तपाईँले हेर्नुहोस् है, सिलेबस बुझ्नुपर्छ भन्छु म जहिले पनि। तपाईँले क्लासमा यहाँ आउँदाखेरि सिलेबस के हो त, सिलेबसले के भन्न खोजेको छ र त्यो सिलेबसबाट कस्तो प्रश्न आउन सक्छ, त्यो कुराको एनालाइसिस त हामीले गरेका हुन्छौँ, मैले गरेको हुन्छु र त्यो कुरा तपाईँलाई पस्किन्छु म। अब सिलेबस, यो सिलेबस जुन तपाईँलाई राखेको छ, history and development of banking system, ब्याङ्कको सिस्टमको सुरुवात कसरी भयो त हेर्नुहोस् है। पहिलाको के थियो भने हिस्ट्री एन्ड डेभलपमेन्ट अफ पहिलाको सिलेबसमा नेपाली ब्याङ्क लेखेको थियो, नेपालिज ब्याङ्किङ सिस्टम लेखेको थियो, नेपालमा ब्याङ्किङको सिस्टमको सुरुवात कसरी भयो लेखेको थियो। अब के भयो होइन नि, विश्व जगतबाट कसरी यो ब्याङ्कको सुरुवात हुँदै आयो त्यहाँ जोडेको छ।
हामीले विश्वको कुरा लेखेनौँ भने के हुन्छ भने हाम्रो नलेज भनेको आधी नलेज हुन्छ र जति ब्रिलियन्ट लेखे पनि हामीलाई त्यो खालको मार्क्स दिन ऊ बाध्य हुँदैन, उसले जस्टिफाई गर्न सक्छ। यो विद्यार्थीमा नलेज त एकदम राम्रो छ, ट्यालेन्टेड पनि हो, राइटिङ राम्रो हो, पोइन्ट राम्रो लेखेको, तर उसको नलेज भनेको सीमित दायरामा नलेज भयो। सीमित दायराको नलेजले भएको मान्छेले सोच पनि सीमित हुन्छ भन्छ उसले। र उसले तपाईँलाई तपाईँभन्दा अलिक बोर्ड नलेज भएको मान्छेको राइटिङ पायो भने तपाईँभन्दा बढी नम्बर दिन्छ। हो, त्यो कुराहरू तपाईँलाई मैले किन भनेको भने तपाईँले तपाईँको सिलेबसलाई चाहिँ बुझ्नुपर्छ। मेरो सिलेबस यो हो, सिलेबसले यो डिराइभ गरेछ, यसले यो भनेको छ। तपाईँले सिलेबस बुझ्नु भएन, सिलेबसको मोटिभ बुझ्नु भएन भने हामी छौँ। हामी यहाँ किन आएको भन्दाखेरि तपाईँहरूलाई कन्फ्युजन भएको कुराहरू, तपाईँहरूलाई तपाईँको हतियार भन्नु, तपाईँ खुकुरीलाई धार लाउने काम हामी गर्छौँ, ताकि तपाईँले इक्जामको पेपर फ्याट्टै पास गर्न सक्नुहोस्। इक्जाममा तपाईँ दुविधा नहुनुहोस्, अचम्म नहुनुहोस्, ए यो त मैले सुनेकै कुरा आएछ, ए सरले भन्नुहुन्थ्यो हो ल त्यही आएछ भन्नुहुन्थ्यो। तपाईँले विगतमा मैले हेर्नु होला, मैले कतिवटा क्वेसनहरू प्रिडिक्सन गरेँ, मैले एनालाइसिस गरेँ, यो क्वेसन आउन सक्ने चान्सेस छ भने गरेँ, 90% क्वेसन मिल्यो कि यो खालको प्याटर्न हुनसक्छ है, किनभने अब लोकसेवाको दिमागमा यो खालको प्याटर्न आउँछ भन्ने भयो। मैले धेरै लोकसेवाका सरहरूसँग सङ्गत गरेको छु। पहिला पहिला मैले त पढ्दाखेरि अहिले जो विज्ञ हुनुहुन्छ लोकसेवाका त्यो सरहरू मेरा साथी हुनुहुन्थ्यो, साथी भन्दा अग्रज हुनुहुन्थ्यो होइन। कति घन्टा मैले उहाँसँग पढेँ होला, सर यो भनेको के हो, त्यो भनेको के हो, बाटोमा हिँड्दा बोल्दा होइन, त्यो कुराको नलेज भएर त मैले भनेँ नि त। किनभने त्यो जब तपाईँलाई जुन मान्छेले तपाईँको ब्याङ्कको जो कपी चेक गर्छ त्यो मान्छेसँग त मैले 3-4 वर्ष अगाडि नै सङ्गत गरिसकेको छु। एकदमै पढ्दाखेरि महिनौ दिनसम्म सँगै हिँड्ने आउने गर्दाखेरि कस्तो क्वेसनलाई प्राथमिकता दिन्छ, कस्तो क्वेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ, कुन लेभलको लागि कुन क्वेसन इम्पोर्टेन्ट हुन्छ, उनीहरूले के सोध्छन्, एउटा बेसिक विद्यार्थीलाई यो क्वेसन चाहिँ सोध्यो भने उसले कस्तो एन्सरको अपेक्षा गरेका हुन्छन्। एउटा इक्जामिनरले दिने एन्सर र एउटा इक्जामिनर लिने मान्छेले कस्तो क्वेसनको यसको एन्सर एक्सपेक्ट गरेका हुन्छ, सम्भावित एन्सरहरू के के हुन सक्छन्, त्यो कुराहरूको उसले चाहिँ खोज्या हुन्छ भन्ने कुरा हामीले चाहिँ मैले उहाँसँग बस्दाखेरि उहाँसँग हिँड्दाखेरि सिकेका कुरा भए। हो, त्यो कुराहरू तपाईँलाई हामीले सुनाउँछौँ, भन्छौँ, तपाईँको एन्सरमा यो भएन है, तपाईँको पोइन्टमा यो भएन है भन्दाखेरि तपाईँ अभियसली तपाईँको राइटिङ कस्तो होला त, कम्पेयरै हुँदैन अरूसँग त, हुन्छ त हुँदैन नि। हो, त्यो अनकम्पेयर भएपछि तपाईँ चाहिँ के हुन्छ भने अब ठ्याक्कै तपाईँ यो सेवामा प्रवेश गर्नुहुन्छ। र अहिले बेला कस्तो बेला आएछ भने कस्तो यो अहिलेको सिलेबसलाई म त एउटा अपर्च्युनिटी भन्छु, it's an opportunity भन्छु मैले आफूले देखेको है। किनभने तपाईँ फर्स्ट पेपर कमन छ, फर्स्ट पेपर एकदम कमन छ। फर्स्ट पेपर तपाईँले राम्रो तयारी गर्नुभयो भने तपाईँ कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्क, यो चारवटामा काहीँ न काहीँ नाम निस्किन्छ। आज डे वानदेखि सुरु गर्नु भने यो चारवटामा काहीँ न काहीँ नाम निस्किन्छ। किनभने मोरलेस फर्स्ट पेपरको र अरूको मैले सबैको हेरिसकेँ, मैले सबैको त्यो सिलेबसहरूलाई मैले हेरिसकेँ, मर्ज पनि गरिसकेँ, सिलेबसको त्यो उद्देश्य पनि हेरिसकेँ। मोरलेस 70-80% चाहिँ के छ भने तपाईँको सिलेबस सामान छ। अहिले तपाईँले बेस गर्ने मिहिनेत गर्नुभयो भने नेक्स्ट इयर तपाईँहरू यहाँनिर एडमिसनमै आउनुहुन्छ, सर हामी त पास भयो भने लड्डु लिएर आउनुहुन्छ, त्यो म कन्फिडेन्स साथ भन्छु है। ल, हिजो हामीले के पढ्यौँ भने ब्याङ्किङको इतिहास कहाँबाट भन्ने कुरा, हाम्रो ब्याङ्किङ इन्डस्ट्री भन्छ, ब्याङ्किङ उद्योग भन्छ, ब्याङ्किङ व्यवसाय भन्छ होइन, जे भने पनि होइन। सुरुवात कहाँबाट गर्नुपर्छ? जहिले पनि परिचयबाट गर्नु पर्यो। परिचय, पृष्ठभूमि होइन, परिचय, पृष्ठभूमि, त्यहाँबाट सुरुवात गर्नुपर्छ होइन। सेकेन्ड एकजना साथीले सोध्नुभयो सेकेन्ड पेपरको इक्जाम सबै ब्याङ्कको डेट बेग्लै हुन्छ भन्नुभयो। अब यो अहिलेसम्म चाहिँ बेग्लै हुने कुरा छ होइन। फर्स्ट पेपर चाहिँ एउटै हुन्छ, सेकेन्ड पेपर चाहिँ बेग्लै, अग्लै बेग्लै हुने कुरा छ होइन। एकैचोटि चाहिँ बेग्लै इक्जाम हुन्छ जस्तो मलाई लाग्दैन होइन, बेग्लै नै होला सायद। अब लोकसेवाको उसको के हुन्छ सोच हुन्छ होइन, तर जहाँसम्म लाग्छ फर्स्ट पेपर एउटा भएपछि अरू पेपरमा तपाईँलाई सिलेबस अर्को भएपछि एकैचोटि जुधाउँछ जस्तो लाग्दैन मलाई है। जुधाउन मिल्छ पनि मिल्दैन नि, किनभने उसको एउटा पेपर बिग्रियो भने एक वर्षको के हुन्छ उसको खेर जान्छ नि त। हो, उसले पढ्ने फर्स्ट पेपरमा त पास हुने बित्तिकै सेकेन्ड पेपर त अलग अलग भइहाल्छ। अब सुन्नुहोस् है, कुनै पनि क्वेसनको एन्सर लेख्दाखेरि सबभन्दा पहिले परिचयबाट सुरु गर्नुपर्छ है इक्जाममा। मैले पढाएको पनि त्यही हो, परिचयबाट सुरु गरेपछि तपाईँ ब्याङ्किङ प्रणालीको विकास भन्नुहुन्छ होइन, मैले नोटमा लेखेको छु ब्याङ्क भने के हो को तपाईँले उसलाई भनिदिनु पर्यो नि। तपाईँले इक्जाममा तपाईँले लेख्दा अलि पढ्दाखेरि भने त्यो इक्जाम चेक गर्ने कपी चाहिँ एकदम जान्ने छ, ब्रिलियन्ट छ होइन, एकदम त्यसलाई चाहिँ मैले गर्नुपर्छ भनेर भन्ने होइन नि। तपाईँले के सोच्नु पऱ्यो भने तपाईँले चाहिँ है इक्जाम चेक गर्ने कपी त जान्ने भइहाल्छ नि, विज्ञ भएर त राखेको हुन्छ नि उसलाई अब कपी चेक गर्न। तर तपाईँले के सोच्नु भने उसलाई केही थाहा छैन, त्यो मान्छे र हो है, मेरो कपी चेक गर्ने मान्छे र हो, उसलाई मैले बुझाइदिनुपर्छ। तपाईँको यो फोर्थ लेभल र फिफ्थ लेभलमा चाहिँ मैले बुझाइदिनुपर्छ है यो उहाँलाई, यो भनेको यो हो। अनि तब तपाईँलाई ब्याङ्किङ हिस्ट्रीको बारेमा आयो भने सानो एक लाइनमा ब्याङ्क भनेको यो हो, एक लाइनमा लेख्नुहुन्छ, धेरै नलेख्नुहुन्छ। तपाईँले के भन्नु उसलाई भने मैले तपाईँलाई ब्याङ्कको बारेमा भने, अब म विषयमा प्रवेश गरेँ, विषयमा ब्याङ्कको बारेमा। अनि ब्याङ्किङ भन्नाले हिजो मैले पढाएको निक्षेप स्वीकार गर्ने, कर्जा दिने कुरा भयो। अनि बल्ल तपाईँले के गर्नु पऱ्यो, अनि बल्ल तपाईँले ब्याङ्किङको हिस्ट्रीको कुरा गर्नु पऱ्यो, ब्याङ्किङ हिस्ट्री कसरी हुन्छ भनेर। मैले हिजो तपाईँहरूलाई यो कुरा भनिसकेको छु होइन, आज फेरि यसलाई गर्न चाहन्न होइन। 2000देखि 1500 ईसा पूर्वको कुरा गरेँ, ब्याङ्किङ हिस्ट्री कसरी भयो भन्ने कुरा। त्यसपछिको ब्याङ्क अफ इङ्ल्यान्डको कुरा गरेँ, मोडर्न ब्याङ्किङको कुरा गरेँ, ब्याङ्क अफ इङ्ल्यान्ड, अनि तपाईँलाई रिक्स ब्याङ्कको कुरा गरेँ होइन, युरोपियन ब्याङ्कको कुरा गरेँ, युरोपियन मुद्रा जारी गरे उनीहरूले, त्यो कुरा गरेँ। अनि गोल्ड स्ट्यान्डर्ड इरा भने सुनको कुरा गरेँ, सुनलाई मनीको रूपमा लिने कुरा गरेँ, सुनले मनीको लागि कुरा गरेँ होइन। ए आँखै देख्ने क्या हो, सुधा सालजीले एडिबिएलको सिलेबस भन्नुभएको छ होइन। यो सिलेबसलाई अब हामीले अहिले हामी फर्स्ट पेपरमा छौँ होइन, हामी सिलेबसलाई तपाईँले मर्ज गरेर बकाइदा भनिदिन्छौँ, तपाईँ ढुक्क हुनुहोस्। हामी के भन्छौँ भने मैले कुनै विषय पढाएँ, मानौँ रिस्क म्यानेजमेन्ट पढाएँ, रिस्क म्यानेजमेन्ट पढाएँ अथवा रिकभरी पढाएँ, कालो सूची पढाएँ, जे पनि तपाईँलाई पढाउँदाखेरि मैले तपाईँहरूलाई पढाउने बित्तिकै भन्छु यो रिस्क म्यानेजमेन्ट र रिकभरी भनेको वाणिज्य ब्याङ्कको पोइन्ट नम्बर यतिमा, नेपाल ब्याङ्कको पोइन्ट नम्बर यतिमा, कृषि विकास ब्याङ्कको पोइन्ट नम्बर यो योमा र राष्ट्र ब्याङ्कको पोइन्ट नम्बर यो योमा भनेर तपाईँलाई ट्याक्क टिक लगाइदिन्छु। तपाईँहरूले सबै सिलेबस प्रिन्ट गरेर कपीमा लेखेर ट्याक्क राख्नु होला, ट्याक्क टिक लगाउनु होला। हामीले एउटा च्याप्टर पढाउँदाखेरि कहिलेकाहीँ 3-4वटा ब्याङ्कको लगातार मिल्छ सेकेन्ड पेपरको लागि है। अनि सिलेबस तपाईँ टिक लगाउँदै जानुभयो भने लास्टमा सिलेबस शून्य हुन्छ। यो रिकभरीको पढायो भने रिकभरीको पनि नेपाल ब्याङ्कमा कहाँनिर छ, वाणिज्य ब्याङ्कमा कहाँनिर छ, कृषि विकास ब्याङ्कमा कहाँनिर छ र नेपाल राष्ट्र ब्याङ्कमा यो कुरा सिलेबसमा कहाँनिर छ भनेर भनिदिन्छौँ। त्यस्तै कालो सूचीको कुरा आउँछ, बाफेका कुरा होला, कानुनका कुरा होला, कुन कानुन कुन कुनमा उल्लेख छ भनिदिन्छौँ। तपाईँले मोरलेस यसपालिको पढाइ एकदम मिहिनेत गर्नुभयो भने I'm sure है, म त स्योर छु तपाईँहरूको नाम निस्किन्छ भन्ने कुरा म स्योर छु। किनभने मैले जुन देखेँ, मैले जुन अहिले महसुस गरेँ होइन, यस्तो खालको यो जुन लोकसेवाले सजिलो गरेको छ त्यो तपाईँहरूलाई अपर्च्युनिटी हो कि अपर्च्युनिटी। यो पनि अपर्च्युनिटी गुमाउनु भयो भने त म के भन्नु है तपाईँहरूलाई होइन, तपाईँले आफ्नो लाइफलाई आफै नै ड्यामेज गर्दै हुनुहुन्छ भन्छु म। तपाईँले यस्तो अपर्च्युनिटी तपाईँले चाहिँ कुनै हातमा गुमाउनु हुँदैन है। अब यहाँ भन्नु मैले गोल्ड एराको कुरा गरेँ, अब त्यसपछि के आयो, इन्डस्ट्रियल रेभोल्युसन भयो होइन त। हेर्नुहोस् हरेक इन्डस्ट्री जे पनि आर्थिक मेरुदण्ड भने नि मैले, ब्याङ्क भनेको आर्थिक मेरुदण्ड हो नि हो। हरेक इन्डस्ट्रियल रेभोल्युसन चाहिँ के हुन्छ भने बिना ब्याङ्क हुँदैन भन्ने। अब यहाँनिर ब्रान्च ब्याङ्किङ भने चेकहरू क्लियरिङको कुरा गरेँ हिजो मैले होइन। अब 20th सेन्चुरीको कुरा गरेँ, 20औँ शताब्दीमा ब्याङ्कहरू कस्तो थिए, कसरी गरे भन्ने कुरा हिजो मैले गरिसकेको छु होइन। अब आयो डिजिटलाइजेसन युग होइन। हेर्नु त हामी कहाँ आयौँ, डिजिटल एन्ड ग्लोबल ब्याङ्किङमा आयौँ। अब त डिजिटल एन्ड ग्लोबल ब्याङ्किङ भइसक्यो, फिनटेक ब्याङ्किङ भइसक्यो। अहिलेको मेन भनेको तपाईँहरूले इक्जाममा पनि छ, सिलेबसमा पनि छ होइन। तपाईँहरूले हरेक सिलेबसमा मैले देखाएको छु कि fintech banking, digital banking, mobile banking, SMS banking, IPS, त्यो सारा कुरा भनेको डिजिटल ब्याङ्किङ, फिनटेकका स्वरूपहरू हुन्। यो नयाँ नयाँ टेक्नोलोजीका स्वरूपहरू हुन्। यसलाई तपाईँले एकदम एकदम ह्युजमा राम्रो यो अलग अलग पढ्न कति गाह्रो होला भन्दाखेरि मोरलेस तिनीहरूको उद्देश्य एउटै हुन्छन्। तिनीहरूको जुनसुकै क्वेसन आयो भने त्यसको राइटिङ प्याटर्न 70-80% एउटै हुन्छ। राइटिङ प्याटर्न लेख्ने उनीहरूको एउटै खालको हुन्छ हो। त्यसरी तपाईँलाई हामीले पढाउँछौँ है। त्यसरी म तपाईँलाई चाहिँ मैले यसरी चाहिँ प्याटर्न पढ्नु है। तपाईँ सिलेबस 100वटा 200वटा छ, तर तपाईँ त्यसमा अल्झिनु भयो भने त दिमाग खराब हुन्छ। ओहो मैले त कता कता हेर्ने, कहाँ हेर्ने, कुन हेर्ने भन्ने हुन्छ। तपाईँलाई हामीले कम्बाइन्ड सिलेबस बनाइदिन्छौँ। कम्बाइन्ड सिलेबस, तपाईँ कम्बाइन्ड सिलेबस देखेर तपाईँ पनि भन्नुहुन्छ अब बल्ल म पास हुन्छु होला भनेर तपाईँलाई कन्फिडेन्स आउँछ। तर त्यसको लागि तपाईँले you have to join here, तपाईँ यहाँनिर जोइन हुनुपऱ्यो, तपाईँ हाम्रो मेम्बर हुनुपऱ्यो, हाम्रो परिवारको सदस्य हुनुपऱ्यो। अनि बल्ल हामी तपाईँलाई हाम्रो परिवारको सदस्यको जस्तै गरेर हरेक एङ्गलबाट माया गर्छौँ, हरेक एङ्गलबाट तपाईँलाई अपग्रेड गराउँछौँ, तपाईँलाई सिकाउँछौँ, बुझाउँछौँ, लेखाउँछौँ। जबसम्म तपाईँ सफल हुन योग्य हुनुहुन्छ तबसम्म हामी तपाईँलाई गजगज्याउँछौँ, छोड्दैनौँ तपाईँलाई, हामी इक्जामभरि छोड्दैनौँ। हरेक एङ्गलबाट तपाईँलाई चाहिँ यो भएन, लेखेको यस्तो लेखेर हुन्छ, अरू राम्रो लेख्नुहोस् भन्छौँ। किनभने तपाईँहरू पास हुनुहोस्, तपाईँहरूको चाहिँ जीवन सफल होस्, राम्रो होस् भन्ने हिसाबले त्यो सोच है हाम्रो पनि। अब हेर्नुहोस्, फिनटेक रेभोल्युसन भने मैले होइन, सारा कुरा यसमा आउँछ। हेर्नुहोस्, तपाईँलाई इक्जाममा झुक्याइन सक्छ धेरै कुराहरू है। त्यो हामी फिनटेकमा पढ्छौँ, डिजिटल ब्याङ्किङमा पढ्छौँ, एसएमएस ब्याङ्किङमा पढ्छौँ, सिलेबस त टन्नै बाँकी छ नि, त्यहाँ पढ्छौँ। त्यसलाई हामीले कसरी पढ्ने भनेर पढ्छौँ। अब आज हामी के पढ्छौँ भने history and development of banking. नेपालमा ब्याङ्किङको सुरुवात कसरी भयो त होइन? मैले तपाईँलाई हिजो भने यो क्वेसन 10 मार्क्समा आयो भने तपाईँले पोइन्टहरू लेख्नुपर्ने हुन्छ थोरै थोरै। 5मा आयो भने एक एक लाइन लेख्ने हो, जम्मा विश्व जगतको एक लाइन लेख्ने हो, त्यसपछिको नेपालमा प्रवेश गर्ने। 10मा आउँदाखेरि 10मा आउने चान्स त एकदम कम छ हेर्नुहोस्। 5मा आउँछ यो, 5मा आयो भने 2.5 2.5 हुन्छ अथवा 2 and 3 हुन्छ। हेर्नु है, 2 भयो भने माथिको 2 अथवा 1 and 4 हुनसक्छ। अब हेर्नुहोस्, नेपालको ब्याङ्किङ हिस्ट्री भनेको जम्मा एक शताब्दीको 100 वर्षभन्दा कमै छ विश्वको भन्दा होइन। जुन यो के हो, सिक्कामा आधारित छ नि त, धातुको सिक्कामा हामीले के गर्थ्यौँ भने सिक्कामा किनबेच गर्थ्यौँ, सिक्का थियो, धातुको सिक्का। त्यसबाट हुँदै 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 गएर हामी यहाँ छ। लिच्छवी कालदेखिको धातुको सिक्काहरू प्रचलनमा थियो होइन। हामीले यहाँनिर कस्तो भने तपाईँलाई यहाँनिर सरले थोरै लेख्नुभयो, 3टा लाइन लेख्नुभयो भनेर लाग्ला फेरि होइन, सरले त अर्को त कति धेरै लेखाउँथे, दसौँ पाना बिसौँ पाना लेखाउँथे। लेख्ने कति हो तपाईँले 5 नम्बरमा तपाईँले लेख्ने कति हो र? तपाईँ 5 नम्बरमा 4 पाना लेखेर हुन्छ? मैले हिजो पनि भने, अस्ति पनि भने, एउटा साथीले आयो भन्दा वार वार लेख्यो, ठिक छ लेख्यो, राम्रो हो, भेरी गुड। अर्को 10 नम्बरको क्वेसन उतातिरको क्वेसन चाहिँ छुटेछ, फेल भयो नि। भनेको फेल त भएन होला, कम्पिटिसनमा आएन, ऊ पास त भयो होला तर कम्पिटिसनमा आएन नि। यो एक्जाम भनेको कम्पिटिसन एक्जाम है, यो not a joke, यो कम्पिटिसन एक्जाम हो। यहाँ तपाईँले एकदम बेस्ट दिनुपर्छ, मिठो तर राम्रो दिनुपर्छ है। अब यहाँनिर तपाईँको हाम्रो ट्रेडिसनल इराबाट सुन्नुहोस्, के हो भने वित्तीय कारोबार पहिला के हुन्थ्यो भने असंरक्षित हुन्थ्यो, स्ट्रक्चर हुँदैन थियो वित्तीय कारोबार, जसले जसलाई पैसा दिए पनि हुन्थ्यो, लिए पनि हुन्थ्यो। तपाईँले के गर्नु पर्यो, एक नम्बरमा the traditional era, परम्परागत युग लेख्नु पर्यो। परम्परागत युगमा हाम्रो वित्तीय कारोबार कस्तो हुन्थ्यो भन्दाखेरि ब्याङ्कहरू थिएन, फाइनेन्स सेक्टरहरू थिएन होइन, अनि लोकल लेभलमै पैसा लिनदिने गर्नेहरू त्यो कस्तो भने अनस्ट्रक्चर थियो, स्ट्रक्चर नभएको, जसले जसो गरे पनि हुने खालको थियो सुरुमा। त्यो भनेको यो साहु एन्ड महाजन भन्छ नि, भनेको साहुसँग गएर लिने, महाजनसँग लिने, कर्जा लिने दिने, त्यो प्रचलन थियो। अहिले पनि छ होइन, त्यो पुरानो लेगेसी अहिलेसम्म गएको छैन। तर सुरुको चाहिँ ट्रेडिसनल परम्परागत युग, इरा भनेको युग है, युग यहाँ पनि लेखाएको छु मैले युग।
1937को अगाडिको परम्परागत युग भन्छौँ। अब यो साहु महाजन जस्ता कुराहरू हुन्थे होइन, यस्ता प्रभावशाली व्यक्तिहरूबाट हामीले रकम लिन्थ्यौँ। त्यसपछि तपाईँको राज्य कोष भयो। सदर मुलुकी खाना भनेको फर्स्ट खोल्यो हेर्नुहोस्, सदर मुलुकी खाना भनेर फर्स्टचोटि जब इस्टाब्लिस भयो होइन, यो चाहिँ केन्द्रीय ब्याङ्क हुँदा अगाडि गयो। यो 1940को दशकमा चाहिँ यो के भने प्रारम्भिक नोटहरू निकाल्नेले सदर मुलुकी खानालाई जिम्मेवारी दिएको थियो। भने के भयो, परम्परागत ब्याङ्क एउटा भयो, अर्को भनेको सदर मुलुकी खाना चाहिँ इस्टाब्लिस भयो, स्थापना भयो 1940मा। त्यसले के गर्न सक्ने भयो, नोटहरू निकाल्न सक्ने भयो, सानो सानो नोट निकाल्न सक्ने भयो, ताकि मान्छे चाहिँ वस्तु विनिमय भन्ने एउटा प्रणाली थियो नि, वस्तु विनिमयको म तपाईँलाई यो क्यालकुलेटर दिन्छु, मलाई यो पेन दिनुहोस् भनेर सट्टापट्टा गर्थ्यो नि, त्योबाट चाहिँ हट्नको लागि र सिक्काको प्रयोगबाट कम गर्नलाई, सिक्का धातुको सिक्काहरू अत्यन्तै महँगो हुने, सुनका सिक्काहरू तामाका सिक्काहरू महँगो हुने, त्यो भएर उसले के हो कागजी नोटको चाहिँ प्रचलनमा ल्यायो। प्रारम्भिक नोटहरू जारी गर्ने जिम्मेवारीसहित सदर मुलुकी खाना केन्द्रीय कोष स्थापना भयो। यसले के हो, धातुका सिक्काहरू पनि, धातुका सिक्काहरूले मुद्रामा निकाल्यो। धातुका सिक्काहरू तामाका, चाँदीका सिक्काहरू पहिला पहिला उसले यो निकाल्यो, चाँदीका सिक्काहरू चाहिँ उसले बजारमा निकाल्यो। अब आयो संस्थागत युग, इन्स्टिट्युसनल इरा। बल्ल संस्थागत रूपमा के हो भने ब्याङ्किङको युग सुरु भयो। 1937देखि 1984सम्मको युगलाई यो सम्बन्धमा है, यो सम्बन्धमा यो इस्वी सम्बन्धमा यो तपाईँलाई नेपालीमा निकाल्न सकिहाल्नुहुन्छ है सम्बन्धमा। यो के भयो, बल्ल तपाईँलाई के भयो भने संस्थागत रूपमा अब ब्याङ्कहरूको जग बसाल्ने, ब्याङ्कहरू आउने एउटा संस्था स्थापना भयो जसले चाहिँ लेनदेन गर्न सक्ने भयो। योभन्दा अगाडि के थियो भने कुनै पनि ठाउँमा गएर सिक्का साट्न पाइन्थ्यो, त्यही साहु महाजन कहाँ गएर अनि त्यही पैसा दियो लियो गर्न पाइन्थ्यो। अब 1937बाट के भयो भने औपचारिक ब्याङ्किङको सुरुवात भयो। यो युग दुईवटा युग भयो, परम्परागत युग र इन्स्टिट्युसनल युग भनेको संस्थागत युग इरा। अब हेर्नुहोस् कुन कुन ब्याङ्क कसरी आयो त। संस्थागत युग भएपछि के भने संस्था दर्ता हुनु गए, ब्याङ्कहरू आए। हेर्नुहोस् 1994 कार्तिक 30 गते नेपाल ब्याङ्क लिमिटेड स्थापना भयो। यो भनेको फर्स्ट कमर्सियल ब्याङ्क। मैले तपाईँलाई एकदम विस्तृत रूपमा दिएको छु, तपाईँले यसलाई 10 मार्क्सको लागि हो भने अलि मजाले लेख्नु पऱ्यो, 5 मार्क्सको लागि हो भने थोरै लेख्नु पऱ्यो मिलाएर। स्लाइडभन्दा आफै सानो सानो पोइन्ट लेखेर पढाउनु न, असली त स्लाइडमा लेखाउन मन लागेन ल। यो स्लाइडबाट तपाईँलाई के हुन्छ भने अब यो स्लाइड हट्छ होइन, म तपाईँलाई सट्ट भनिदिउँला अहिले स्लाइड पछिको ल यो है, यो स्लाइड पछिको तपाईँलाई अर्को भनेको बुझाउने कुरा हो होइन, लेखाउने कुरा हो, त्यो म गरौँला। ल ठिक छ। स्लाइड हेर्नुहोस्, कार्तिक 30 गते के भयो, नेपाल ब्याङ्क लिमिटेडको स्थापना भयो। 60% प्राइभेट, 40% गभर्मेन्ट। यसलाई के भन्छ, फर्मल ब्याङ्किङ अफ। सबभन्दा फर्स्ट ब्याङ्क के भयो, नेपाल ब्याङ्क लिमिटेड भयो। यसले चाहिँ स्ट्रक्चरली स्थापना भयो। यो 94 कार्तिक 30 गते। तपाईँले यो परम्परागत ब्याङ्कमा जस्ट धेरै लामो लेखेर तपाईँको टाइम पनि हुन्न होइन, जस्ट तपाईँ नेपाल ब्याङ्क लिमिटेड कार्तिक 30 गते स्थापना भयो। यो चाहिँ फर्स्ट कमर्सियल ब्याङ्क हुन्छ। यो फर्स्ट कमर्सियल ब्याङ्क भनेको प्रथम ब्याङ्क भयो, नेपालको लागि फर्स्ट ब्याङ्क भयो है। त्यसै गरी क्रमबद्ध रूपमा तपाईँले नाम लेख्दै जान सक्नुहुन्छ। वाणिज्य ब्याङ्क, कृषि वाणिज्य ब्याङ्कहरू होइन, वाणिज्य स्थापना भयो। त्यसपछिको एनआइडिसी भयो, NIDC Nepal industrial development bank, पछि गएर यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कसँग मर्ज भयो। पछि गएर के भयो, यो राष्ट्रिय वाणिज्य ब्याङ्कसँग मर्ज भएर यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा गाभिन गयो मर्ज आइसकेपछि। 2018मा यो के भयो, मर्ज भयो। अब आयो राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड है। 2022 साल माघ 10 गतेमा चाहिँ के भयो, स्थापना भयो है। यहाँनिर 2022 साल माघ 10 गते राष्ट्रिय वाणिज्य ब्याङ्क उद्देश्य भयो। यो चाहिँ पूर्ण रूपमा सरकारी ब्याङ्क भयो, 100% सरकारी ब्याङ्क। यसमा चाहिँ नेपाल ब्याङ्कमा 40 र 60 भयो, 40% प्राइभेटको, 60% सरकारीको। यहाँनिर तपाईँ नेपाल ब्याङ्कको बारेमा हामीले पछि पढ्नु नै पर्छ होइन। अब नेपाल ब्याङ्कको पृष्ठभूमिको बारेमा पढ्नुपर्छ। म त्यहाँ तपाईँ त्यहाँ भन्नु 40% भनेको के हो त? साँच्चीकै जनताको पैसा हो या सञ्चय कोषको पैसा, कृषि विकास ब्याङ्कको पैसा, नागरिक लगानी कोषको ब्याङ्कको पैसा हो, त्यहाँको पैसा हो त? त्यो कुरा हुन तपाईँ महालेखाको पैसा होइन, त्यस्तो कुराहरू चाहिँ त्यहाँनिर मिक्स छ। हामी यहाँनिर हेर्दा चाहिँ 40% जनताकै पैसा रहेछ क्यारे भनेर बुझ्छौँ होइन नेपाल ब्याङ्कको सन्दर्भमा, तर त्यो चाहिँ हुँदैन। त्यहाँनिर केही पैसा नागरिक लगानी कोषको होला, केही सञ्चय कोषको होला होइन, केही अर्को सरकारी निकायको होला। हो त्यो कुराहरू चाहिँ हामीले हिडन रूपमा हामीले जब यसको विस्तृत रूपमा नेपाल ब्याङ्कको बारेमा भन्छौँ त्यहाँ पढ्छौँ। हामीले अहिले हिस्ट्रीको बारेमा हामी यति धेरै लेख्न थाल्यौँ भने के हुन्छ भने हामीको टाइमै भ्याउँदैन। हामीले अर्कोलाई चाहिँ अरू क्वेसनलाई चाहिँ अन्याय गर्न थाल्छौँ है। त्यही भएर लोकसेवामा अब मैले त उमेश मैनाली भनेको पहिलाको पूर्व अध्यक्षले भनेको सुन्नुभयो होला, लोकसेवा भनेको चाहिँ त्यो खन्दा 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 गहिरो खने इनार खन्ने होइन नि यो। इनार खनेर पुरै त्यो त्यही डिपमा गएर खनेर निकाल्ने होइन यो। यो त त्यो खेतमा खन्छौँ नि हामीले बाली लगाउँदाखेरि, त्यस्तो खन्ने हो यो। सबैतिर खन्ने, बराबर खन्ने, सबैको नलेज लिने, हरेक कुनाको लिने, एक ठाउँमा इनार खन्ने छोडिदिने होइन यो। एउटाको विषयको विज्ञ हुने होइन नि यो, हरेक विषयको केही नहाउ राख्ने हो, बुझ्ने हो। यसै गरी कृषि विकास ब्याङ्क होइन,